हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई अन्ता तुम्सा युट्युब च्यानलमा। आज चाहिँ फेरि पनि छोरी र म चाहिँ रेडी भएर बाहिर जाँदैछौँ। हामी चाहिँ आज चाहिँ गाडीको यात्रा, स्कुटरमा नगएको। यतापट्टि आइज त कता हो अरे। अनि हामी चाहिँ यहाँ जान लागेको छौँ लगनखेलतिर यसो साथीहरू। आज चाहिँ गाडीमा हिजो, अब त्यो हिजोको भ्लग, हिजो भाटभटेनी गएको होइन साथीहरू, त्यो सामान भेटेन नि त। भाटभटेनी भने जस्तो चिजै नभेट्ने कि झ्याउ लागेर। अनि आज चाहिँ हामी फेरि लगनखेलतिर जाने, त्यहाँनिर चाहिँ धेरै पसलहरू हुन्छ नि त होइन, त्यही भएर जाँदैछौँ साथीहरू। कोही नयाँ जोडिनु भएको छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भिडियोहरू पनि अलिकति वाच बढाइदिनु पऱ्यो क्या, 100 क्रसै हुँदैन यार। मलाई त केही भन्न हौ नक्कली, केही नै बोल्दैन। हजुर, त्यही हो अरे, के त्यही हो?
त्यही हो, आज चाहिँ यो जसरी हुन्छ झोला भरेर आउने प्लान लगाएको।
झोला चाहिँ ठुलो र खाली छ। यो चाहिँ भर्ने है। ल, हामी छिटो छिटो जान्छौँ, 3 बजे चाहिँ घर आइपुग्नु पर्ने हुन्छ साथीहरू।
किनभने भाइहरू ल्याउनु पर्ने छ।
लास्टमा औकात त त्यही हो। ल, अहिले भेटौँ ल। साथीहरू, यहाँ चाहिँ हेर्नु न, कोदो रोपिरहेको रहेछन्। हामी चाहिँ यहाँनिर चोर बाटो गएको क्या, छिटो हुन्छ नि त। यो चाहिँ हाम्रोमा कति हुन्थ्यो पहिला। यहाँ चाहिँ के के रहेछ, अर्काको बारी खिच्दैछौँ हामी चाहिँ होइन। यहाँबाट गयो भने चाहिँ ठ्याक्क बस पार्कमा पुग्नलाई छिटो हुन्छ। अनि चोर बाटो गएको क्या हामी चाहिँ, रोडै रोड गयो भने धेरै घुम्नुपर्छ नि त। यहाँ चाहिँ धनबारी छ, कस्तो राम्रो छ हौ, my God. यता चाहिँ यो खोला होला सायद पहिला, अब अहिले त यस्तो छ होइन। हामी चाहिँ टुई टुई टुई, वाह, कस्तो राम्रो फुलहरू फुलिरहेको। ला, धान त निक्लिनु थालिसकेछ त खालि। यस्तो छ, हिलो पनि छ है, फेरि बाटो चाहिँ राम्रो छैन है। त यही धानबारीमा आएर दिनभरि बस्दा पनि बसिन्छ होला हौ मान्छे।
के गर्दै बस्नु, धान गोड्दै?
हेरेर हरियाली।
गोडिसकेछ।
है, कान्ला पनि काटेछ। तर हाम्रो त यसरी कान्ला काटे यस्तो सनक्कै बनाउनु पर्छ नि होइन। होमा कति राम्रो देखिन्छ अनि। यस्तो त होइन। माथिबाट हेर्दा नि आलीहरू टकटक देखिन्छ है। हाम्रो चाहिँ साथीहरू धानहरू गोड्यौँ भनेर ठ्याक्कै त्यो आलीहरू चिटिक चिटिक। हाम्रो बाबा चाहिँ एकदमै फेरि हाम्रो घरमा चाहिँ सबैजना खेतीबाली गर्दाखेरि पहिला सफा चाहिने टाइपको क्या, अनि त्यसरी बनाउँथ्यौँ, एकदमै उ हुन्थ्यो क्या। म चाहिँ मेरो हेयर स्टाइल चाहिँ कहिले चेन्ज नहुने भयो यार, रातो बनाएर नि सधैँ त्यसरी नै हिँड्छु।
किम्बु है?
यता त यो बाटो त म धेरै पछि हिँडेँ, स्कुटर भएदेखि म यो बाटो हिँड्न छोडेको थिएँ। अहिले पुरै यो बाटो आएको यसरी नै जानुपर्छ क्या भूत भएर, डुङ्गु टुङ्गु टुङ्गु। बर र पिपल कस्तो राम्रो भएको यार, झ्याङ्गेर। यो मन्दिर पनि रहेछ। हस्, के सोचेर हिँडेको छौँ त्यो पुरा भेटियोस् भन्न।
सोचेर हिँडेको होला, म त केही सोचेको छैन।
मेरै भए नि काम बन्नोस्।
त्यो चाहिँ भन्नुहोस्।
हिजो पनि बन्नेन नि त नि।
गाइजहरूको बन्नोस्। नत्र भने जिन्दगी व्यर्थ छ।
बाटुली।
हामी त पुरै गाउँमै आयौँ त।
है? अनि यो त गाउँै त, त्यही भएर त भन्छु त म गाउँमा छु भनेर।
गाउँकै भाइब दिने।
हेर्दा यो अब यसरी नै सुकेर ढोरहरू बस्छन्।
त्यस्तै भए हुन्छ।
हामी चाहिँ गाडी
ए, अघि नै वेट गरेको त बनाउनै बिर्सेछु।
ए, कति बेर उभिने हामी? हो र, यति ढिलो भएको भएर गाडी चाहिँ गइहाल्यो क्या। हामी चाहिँ उभिँदा उभिँदा बल्ल गाडी पाएर यहीँ 11:30 हुन लाग्यो। त्यही भएर बाटो जाम भएर टाउको रहेछ। अब चाहिँ हामी सिधै लगनखेल पुगेर
जाम भयो भने बनाउँछु।
जाम भयो भने चाहिँ भेट्नुपर्छ। यो हेलो साथीहरू, ल हामी चाहिँ लगनखेल बस पार्क आएर नि यहाँ झरिसक्यौँ। हामी चाहिँ फर्स्टमै, हामी चाहिँ झर्ने बित्तिकै यहीँनिर देख्यौँ सुजहरूको पसल, अनि यहीँ जान्छौँ फर्स्टमा। हेरौँ, मन पऱ्यो भने पऱ्यो, परेन भने परेन, राम्रै हुँदैन नि त, हैरान। हेलो साथीहरू, ल हामी चाहिँ यहाँनिर लगनखेलमै छौँ अहिले पनि स्टिल होइन। अब हामी चाहिँ घर जान लागेको, 2 बजिसक्यो नि त। अनि हामीले चाहिँ यति धेरै सामान किनेको छ है आजको दिनमा चाहिँ। हामी पुरै फुल ब्याग भइसक्यो होइन। अब के के लिएको छौँ भनेर चाहिँ घरमै पुगेर हेर्नुपर्छ ल साथीहरू। अहिलेलाई चाहिँ अब हामी गाडी बस पार्कतिर जाँदैछ। हामी चाहिँ आज धेरै नै हिँडेर पल्लै छेउसम्मै लगभग लगनखेल मैले फर्स्ट टाइम होला यति धेरै चारेको चाहिँ। पहिला यत्तिका वर्ष भइसक्यो कहिले पनि हिँडेको थिइनँ क्या म यसरी। आज चाहिँ धेरै ठाउँ घुमियो किनियो सामानहरू। अनि यो ठाउँको एउटा राम्रो चाहिँ के छ भने पसल धेरै, अप्सन धेरै छ है। अनि एउटामा भएन भने एउटामा त्यसरी।
एउटामा भएन
अनि एउटा चाहिँ यस्तो राम्रो पसल भेट्यौँ होइन, सेलमा यति राम्रो राम्रो लुगाहरू थियो। तर
हामी फेरि नेक्स्ट टाइम त्यो पसल भिजिट गर्नेवाला छौँ।
हामीसँग अलिकति त्यो नभएको भएर हामी चाहिँ आइहाल्यौँ। ठिकै छ, नेक्स्ट टाइम फेरि पनि आउनेछु त्यो पसलमा चाहिँ। अब जहिले आयो भने पनि म त्यो पसलमा चाहिँ छिर्नेवाला छु साथीहरू। यस्तो कसलाई गिफ्ट माग्ने बेला भयो अब। पैसा पैसा गएको ल साथीहरू, हातै गयो। साथीहरू ल हामी चाहिँ बसमा चढिसक्यौँ होइन। अनि नरिवल किनेर खाँदैछ यतिखेर।
हिँड्नु भएको छ खुसीको साथले, रक्षा गरून् पशुपतिनाथले, दार्जिलिङ गजुरे।
मिठो रहेछ।
भेट कहाँ हुन्छ र मौका नजुरे, भेट कहाँ हुन्छ
मौका नजुरे। यस्तो अचेल जहाँ पनि हुँदो रहेछ।
अस्ति आउने बेला
र मौका नजुरे, भेट कहाँ हुन्छ र मौका नजुरे, भेट कहाँ हुन्छ र मौका नजुरे।
अब चाहिँ घर पुगेरै भेटौँ होला सिधै। हामी चाहिँ एकदमै ढिलो भइसक्यौँ, गाडी हिँडेकै छैन। 3 बजे चाहिँ बेबीहरू लिनु जानुपर्ने हो नि त, तर अहिले कति भइसक्यो? 2:30 चाहिँ यहीँ भइसक्यो। अब केही छैन, घर पुगेर जस्ट म स्कुलमा फोन गरिराख्छु अनि भेटौँ ल।
16 वर्ष उमेरमा विवाह मेरो भएको, लाग्दो लाग्दो माया।
हेलो साथीहरू, ल हामी चाहिँ घर आइसकेर पनि म यहाँ नानीलाई लिएर आइसकेँ। यहाँ आउनु, त्यो चप्पलको यहाँ आऊ त, यहाँ एकचोटि आऊ न, यहाँ नाजामको ह्यान्डसम लुगा देखाऊँ त हाम्रो साथीहरूलाई। मेरो छोराको के हो रे यो? कसले किनिदिनु भएको? मम्मीले। ए, अनि किन स्कुलमा आज चाहिँ उसले यो नयाँ लुगा चाहिँ नल्लै नहुने रे, ह्यान्डसम भएर जाने भनेर लगाएर गएको नि छोटाले। ल साथीहरू, म चाहिँ एकछिन फ्रेस भएर आउनु पऱ्यो। अनि हामीले के के सपिङ गरेका छौँ हेर्नुपर्छ है त ल। साथीहरू, म चाहिँ यहाँ नुहाएर पनि आइसकेँ, ट्याक्क लगाएर फ्रेस भएर होइन। अब चाहिँ हामी सामानहरू देखाउन गइरहेको छौँ होइन, ढिला नगरिकन एकैछिन है त। तर खोइ बक्स, हाम्रो सामानहरू त अघि निकालिसकेछ। मेरो छोरा डन चाहिँ खतरा छ नि त फेरि, it's very dangerous. Wait guys. साथीहरू, यस्तो आनन्द भयो नि नुहाएपछि होइन, तपाईँहरूलाई थाहा नै छैन अरे यति आनन्द फिल भइरहेछ। त्यो गर्मीमा हिँडेर हिँडेर यस्तो भइरहेको थियो। यो पनि खानु पऱ्यो एउटा।
स्टार्ट भइसकेको।
स्टार्ट भइसक्यो। सबैभन्दा फर्स्टमा के देखाऊँ त? हामीले सुरुमा किनेकै चिज देखाऊँ ल होइन। ट्याङ। यो चाहिँ मोडर्न सुज अरे, जुत्ता, ए हिल्स भन्छ होइन। ट्याङ। यो चाहिँ मेरो लागि हो, मेरो साइजको। उसले तर हामीले सेम सेम ल्याएको, कलर डिफ्रेन्ट। यो चाहिँ जम्मा कति सयको रे? 1900को, 1900मा ल्याएँ मैले चाहिँ। महँगो भयो कि सस्तो भयो भनिदिनु होला नक्कलीले रिल्समा होइन। अब खासै त्यस्तो धेरै किनेको छैन हामीले। यहाँ चाहिँ के रहेछ? ए यो चाहिँ सेलको लुगा है। गेस गर्नु यो कतिमा आयो होला, भनिदिउँ प्राइस यसको। यो चाहिँ हामीले 500को सेलबाट उठाएर ल्याएको है। एकदमै राम्रो छ, तर यो लगाउँदाखेरि यस्तो राम्रो देख्छ होइन। यो एउटा अनि लगाएर देखा त। अनि यो पनि ठ्याक्क 500कै सेलबाट ल्याएको हो। यिनीहरू चाहिँ टी सर्टहरू हो क्या, यो पनि राम्रो छ।
चाहिँ मै लाएर देखाउँ कि क्या
त्यो त
होइन, लाएर देखाउँछु ल। ल साथीहरू, यो चाहिँ 500को सेलबाट ल्याएको 500को टी सर्ट हो। बच्चा जस्तो देख्छ क्या, बच्चाको जस्तै लुगाहरू किनेर। कस्तो छ त यो? राम्रै छ नि त। यो चाहिँ 500को टी सर्ट ल। कस्तो राम्रो राम्रो टी सर्टहरू थियो त्यो पसलमा है, पैसा नभएर एहेहे फर्केर आउनु पर्यो।
खै यो सुरुवाल दिनु एउटा,
युनिट सुरुवाल
त्यसकै पेन दिनु
प्यान्ट
त्यो ब्लेजरको
त्यो त यहाँ राखेको थियो। हाफ कट्टु भयो हुन्छ।
हुन्छ
अझै मैले यहीँ पट्याएको थिएँ त।
त्यो माथिल्लो माथि
ल यो अर्को पनि धेरै हाल्नु
यो
आइज न। यो र यो चाहिँ हामीले 500-500मा ल्याएको है, हेरौँ। तर जस्तै मुनि मुनि चाहिँ यस्तै यस्तै छ। यो चाहिँ 500को टी सर्टहरू हो, 500को।
यसको त
यो चाहिँ हामीले कहाँ किनेको भन्दा ठ्याक्क लगनखेल त्यो बस पार्कबाट सिधै उता जाँदा, अब लोकेसन त हामीले भिडियो नि बनाएनौँ कि सपिङ गर्ने टाइममा, तर एकदमै मन परेरै ल्याएको हो यो लुगाहरू चाहिँ होइन। यो भइहाल्यो होइन। अरू के छ?
अरू त दुधको सामान होला।
अरू केही पनि छैन। यो चाहिँ कस्तो प्लास्टिकमा दिएको रहेछ यार। यो चाहिँ मेरो छोराहरूको लागि किनिदिएको टी सर्ट, यो नाजमलाई। अनि यो चाहिँ सिवानलाई किनेको, सिवानलाई सानो भयो भने नि उसको भाइले नै लाउँछ है। यो चाहिँ छोराहरूको हो। अब
अनि एक्सेसरी।
अनि यो चाहिँ साडी छ एउटा। यो साडी चाहिँ तर दसैँको लागि किनेको हो नि, फेरि अहिलेको लागि होइन। त्यहाँ हामी हतपति बाहिर निक्लिँदैन नि त साथीहरू, अनि निक्लेको बेलामा लिएर आएको यो चाहिँ साडी होला।
तर चोर टी सर्ट राम्रो देखिने रहेछ है,
यो साडी चाहिँ नलगाऊँ होला अहिले, अल्छी लाग्यो। कसरी पो लाउने पनि यसरी नै हो नि त। त्यो दिदीले त कस्तो मजाले लगाएको है एकैछिनमा,
खरखर खरखर खर गरेर लगाएको रहेछ।
यसरी क्या बाँधेर अनि यसरी गरेर एकैछिनमा लाउनु भएको थियो क्या। यो चाहिँ साडी यस्तो चटक्क देखाउनु पर्दैन, त्यही पनि अब किनेको सामान देखाउँ न त साथीहरूलाई पनि भनेर हो क्या।
त्यो चाहिँ फेरि कतिवटा छ?
यो चाहिँ 6 पिस 7 पिस
7 पिस छ।
नमिलाई लाउने हो त, तर यो मिलाएर लगायो भने एकदमै राम्रो छ यो साडी चाहिँ होइन, देख्न सक्नुहुन्छ। ल यो साडी पनि ल्याएको हामीले। यो साडी चाहिँ जम्मा मैले उल्टो साडी लगाएँ क्या, मयुर कता छ, यो उपरै फर्केको रहेछ। यो साडी चाहिँ 1000को, सस्तो साडी उठाइदिएको क्या। हामी एकचोटि लगाएपछि फेरि दोहोऱ्याएर लगाइँदैन नि त यस्तो चिजहरू, त्यही भएर। यो चाहिँ कति पिस अरे खै देखाइदिउँ। यो एउटा भइगयो, यो दुईवटा, 6 पिस छ साथीहरू।
7 हौ,
ए 7, 3 4 5 6 7, दुईवटा यहीँ रहेछ। यो 7वटा भयो होइन। अनि अर्को के छ हाम्रो, यति हो। ए यो त अनि त्यही साडीको पेटीकोटहरू रहेछ, यो पनि 7 पिस छ है। हाम्रो सपिङ सक्यो त, यति नै हो। ल है, यो चाहिँ देखाउनु र यो चाहिँ फेरि यो चाहिँ अलिकति यो चाहिँ धल्ला पार्ने, यो मेरो दिदीहरूले देख्यो भने मलाई कराउँछ होइन, यस्तो चिजहरू नकिन भन्छ नि त। पहिला पहिला त म कति किन्थेँ है, अहिले चाहिँ किन्दिनँ, तर आज धेरै पछाडि किनेको। के के गर्नु मन लाग्छ हौ, बाहिर गयो भने चाहिँ म अलिकति उ नै छु कि, मतलब साथी त्यही टाइपको भेट्नुपर्छ। बुढासँग हिँड्दा चाहिँ धेरै सपिङ गर्दिनँ, अल्छी लाग्छ कि उहाँसँग हिँड्दा चाहिँ। यो इयरिङ ल्याएँ मैले चाहिँ, यसको प्राइस चाहिँ भनौँ कि नभनौँ, यो कति 350को हो कि होइन जस्तै लाग्यो,
350 हो र? त्यहाँ त 350 नै लेखेको छ। तर
350 नै हो। 350को इयरिङ।
यो चाहिँ देखाउनु अनि यो चाहिँ नदेखाउनु।
अनि यो छ अर्को, यो चाहिँ एकदमै मन परेर लिएर आएको, 100 रुपिसमै आएको हो यो चाहिँ। तर देख्दैन क्या हो। म कहिले नै यस्तरी आजभोलि धेरै भएको थियो कि मैले किन्नु छोडेको, आज चाहिँ ल्याएँ। तँ चाहिँ ट्राई नगर्ने, तेरो नाममा त केही नै छैन क्या।
मेरो नाममा के छैन साथीहरू।
टी सर्टहरू त हाम्रै नामको त हो नि। यो इयरिङ चाहिँ राम्रो लागेर ल्याएको।
Let me try once.
देख्नुभयो? Try गर्नु।
यताको। कत्रो मेरो त काम।
ल साथीहरू, हाम्रो सपिङ चाहिँ यति नै हो, but this is very nice. मलाई चाहिँ यो मन पर्यो। मेरो बुढाले अहिले देख्नु भने के भन्नुहुन्छ होला। राम्रो है मामा के। ल साथीहरू, तपाईँहरूलाई चाहिँ हाम्रो सपिङ के के गऱ्यौँ देखि नै हाल्नुभयो होइन। यो चाहिँ तर हामीले अहिलेको लागि गरेको होइन, बाहिर गएको बेलामा मन परेको भएर उठाइहालेको मात्रै हो सामानहरू। हामी चाहिँ यिनीहरू दसैँमा मात्रै लाउने हो, दसैँ आउँछ अझै आधी एक डेढ एक महिना जति नै बाँकी होला, त्यो पनि हामीले चाहिँ किनिहाल्यौँ। सरी, हामी चाहिँ यस्तै हो साथीहरू। ल तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला भन्दै आजको हाम्रो भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। खै bye, Say bye bye, see you next video.
Okay, bye.